Thank you so much.
अब पहिलो सो हेरिसके पछाडि फ्यानहरूसँग चाहिँ ज्यादा घुलमिल तपाईँको पाइयो होइन?
हजुर। हजुर हजुर।
कतिको फ्यान पाउनुभयो यहाँ, कतिको साथीहरू आउनु भएको रहेछ?
धेरैजना आउनुभएको छ होइन। अब मैले भेट्न त पाएको छैन, म आफै सेकेन्ड हाफ पछाडि मात्रै आइपुगेँ, बिहान अलिकति ढिला भयो। तपाईँहरूलाई अहिले अब प्रेसको सो हो विशेषतः होइन, अरूलाई भन्दा पनि हामीहरूले आफैले प्रेसलाई इन्भाइट गरेर देखाउन खोजेको सो हो। हजुरहरूलाई कस्तो लाग्यो मेन कुरा एज अ अडियन्स होइन, एज अ फिल्मसँग धेरै नजिक भएको चिजले पनि कस्तो लाग्यो भन्ने कुरा चाहिँ हामीलाई मेन कन्सर्न हो अहिले।
त्यसो त पत्रकारले लेख्लान् कस्तो लाग्यो भन्ने विषयमा समीक्षा पनि आउला, तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो आफ्नो मुभी?
हजुर, मलाई चाहिँ जुन हिसाबको मैले सोचेको थिएँ होइन, एउटा इमोसनल बनाउँछ, एउटा आमा आफ्नो आमालाई सम्झाउँछ होइन, त्यस्तो घटना आफ्नोमा आफूसँग घटेको भए कस्तो पीडा हुन्थ्यो होला त। अहिले पनि द्वन्द्वको बेलामा कतिले आफ्नो फ्यामिली गुमाएको छन् र अहिले पनि हुन्छ नि आशा छ क्या, कहीँ कतै मेरो हराएको मान्छे भेटिन्छ कि भन्ने एउटा आशा छ होइन। द्वन्द्वको बेलाको पीडाहरू हुन्छ नि, त्यस्तोसँग धेरै नजिक छ होला, इमोसनल बनाउँछ फिल्मले जस्तो लाग्यो मलाई।
यसमा चाहिँ विगतका सिनेमाभन्दा आफ्नो सुधारात्मक पक्ष चाहिँ के देख्नुभयो त फिल्म हेर्दै गर्दा?
होइन, सुधार्न त जहिले पनि केही न केही, केही न केहीहरू खोटहरू निक्लिरहेकै हुन्छ होइन। मैले चाहिँ अब अलिकति आफूले आफूलाई एउटा यो अलिकति डिफ्रेन्ट टाइपकै छ, अलिकति फिल्मी छ। मैले पहिला पनि इन्टरभ्यूहरूमा भनिरहेको थिएँ, यो चाहिँ नर्मल मैले गरिरहेको केटाकेटीहरूको नर्मल सर्फेसियल लभ स्टोरीभन्दा अलिकति डिफ्रेन्ट छ। तपाईँले हेर्दाखेरि अलिक फिल्मी पाउन सक्नुहुन्छ, मैले भनि पनि रहेको थिएँ। त्यही अनुरूप अबको नेक्स्ट प्रोजेक्ट गर्दाखेरि पनि केही चिज डिफ्रेन्ट र त्यसको लागि चाहिने चिजहरू, त्यसको लागि चाहिने बेसिक चिजहरू चाहिँ म पक्कै पनि आफूले आफूलेमा डेभलप गर्दै जान्छु होइन। त्यही हो, मेन चाहिँ अब स्टोरी स्क्रिप्टमा भर पर्छ होइन। अब म अलिकति फिजिकली बिल्ड गर्छु नै भन्न पनि सक्दिनँ, किनभने स्क्रिप्टमा मलाई एकदमै सानो एसएलसी प्लस टूको स्टुडेन्ट देखाउनु पर्ने हुनसक्ला होइन। स्क्रिप्टको डिमान्ड अनुसार म आफूले आफूलाई चेन्ज गर्दै चाहिँ लान्छु पक्कै पनि।
विगतका सिनेमाभन्दा यसमा केही ट्याग बस्ने सम्भावना छ, जस्तो प्रेमगीत भन्न साथ तपाईँलाई सुरुमा छाप बस्थ्यो होइन, प्रदीप खड्का भन्न साथ प्रेमगीत, जस्तो अहिले लभ स्टेसन भन्न साथ सागरको क्यारेक्टर कतिको छाप बस्न सक्ला?
हजुर, हो, हजुर, हो। मेरो विचारमा सागर भन्दा पनि धेरै हाम्रो आमाको छोरीको क्यारेक्टरहरू छ, उहाँहरूले मनमा छुन सक्नुहुन्छ होला होइन। मलाई त अडियन्सले माया गरि नै राख्नु भएको छ, लिलीबिलीको लिली भन्नुहुन्छ जसितालाई। यसबाट अब अरू कुनै क्यारेक्टरले चाहिँ अझै बढी इम्प्याक्ट पार्न सक्ला मैले भन्दा पनि। मलाई त सधैँ माया गरि नै राख्नु भएको छ र डिस्पाइट अफ that मलाई अझै पनि अझै सागरको रूपमा अझै एक्सेप्ट गर्नुभयो भने त झन् खुसीको कुरा हो।
गोविन्दजी, अब तपाईँको सिङ्गल रिलिजको मौकाले पनि लगानीका लागि कतिको राहत मिल्ला जस्तो लागिरहेछ, लगानी रिकभरका लागि?
अब सिङ्गल मुभी आउनु नै सबैभन्दा सुखद कुरा हो र जति डिस्ट्रिब्युटर साथीहरू हुन्छ, निर्माता साथी, जसरी एउटा रिलिज हुन गयो लभ स्टेसन, म यसको लागि एकदमै खुसी छु। सबै साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र बिहानको मौसम एकदमै डरलाग्दो मौसम थियो, पानी परिरहेको थियो, एकदमै डर लागिरहेको थियो मलाई। तर पनि सबै ठाउँमा बिहान हाउसफुल छ, गोपी हाउसफुल छ, अस्ट सबै ठाउँमा हाउसफुल छ होइन। म हेप्पी छु, खुसी छु।
हिजो केही समाचारहरूमा चाहिँ 101, कुनैमा 104 देखियो, तपाईँ आफै पनि वितरक हुनुहुन्छ, यो कन्फ्युजन किन, खास एक्ज्याक्टली कतिवटा हलमा लागेको तपाईँको फिल्म?
हजुर, अब न्युज मैले दिएको छैन कसैलाई पनि, आधिकारिक न्युजहरू आफै आएको छ, त्यो आएको मैले सेयर गर्छु। 104वटा हल हो अल नेपाल। यो भनेको अहिलेसम्मको सबैभन्दा धेरै हल पाउने चलचित्र हो लभ स्टेसन।
यो पक्का हो, ग्यारेन्टी हो?
100% हो। बाहिरभित्र सोध्न सक्नुहुन्छ, बाहिर मात्रै छ 61वटा हल छ, काठमाडौँ पुरै हल छ होइन। अहिले अल नेपाल लभ स्टेसन छ सबै हलमा।
जसिताजी, स्वागत छ यहाँलाई पनि।
Thank you. Sorry, म नमस्ते सबैजनालाई।
कतिको यो चाहिँ अब बिहानी पख सोमा धेरै दर्शकहरू पनि आए, फ्यानहरू पनि आए, रेस्पोन्स के पाइरहनु भएको तपाईँले?
रेस्पोन्स एकदम पोजिटिभ आइरहेछ, सबैजनाले एकदमै वर्क एकदमै एप्रिसिएट गरिदिनु भएको छ एन्ड तपाईँको भोइस एकदमै राम्रो लाग्यो भन्नुभएको छ। होइन, त्योभन्दा पनि मुभी ओभरअल एकदम मन पराउनु भएको छ होइन।
रुनुभयो कि भनेर सोध्नु नि।
रुनु म त रोएँ है, अब
तपाईँ रुनुभयो?
उहाँ त डबिङको बेलादेखि रुनु थाल्नुभएको, डबिङ गर्दा पनि रहेछ, पछि मिक्सिङबाट हामीले फाइनल कपी हेर्दा पनि प्रत्येक टाइम रुनुहुन्छ त्यो चिजमा।
इमोसनल भएँ होइन। होइन, म भन्छु होइन, किनभने
किन
लिलीबिली आएको एक वर्ष भयो होला प्रिटी मच होइन। अनि एक वर्षपछि अब यत्रो ग्यापमा अब आफूलाई फेरि एउटा हुन्छ नि स्क्रिनमा, होइन स्क्रिनमा हेर्न पाएको हुन्छ नि, कति भयो नि त टाइम होइन, त्यो भएर एकदम खुसी लाग्यो, ओभरवेल्मिङ फिलिङ होइन।
ए आफूले आफूलाई हेरेर पो रोएको फिल्म हेरेर भन्दा नि
अनि सबैजनाले मन पराउनु भएको कारणले एकदमै खुसी छु।
हलभित्र कोसँग बसेर हेर्नु भएको थियो, नजिक को थियो?
गोविन्द सर, उहाँ हामी टिमसँग थियो।
सबै हामीसँगै थियौँ।
अब दुईजना मध्ये कसलाई मिस गर्नुभयो त? भित्र त सँगै रहेनछन्, यी दुई व्यक्ति मध्ये कसलाई मिस गर्नुभयो फिल्म हेर्दा?
हजुर, मैले उसलाई मिस गरेको थिएँ।
हाम्रो मोटी फिल्मको घिउ घिउ थपे थपे गर्ने
डल्ली।
घिउ थप्या तपाईँ।
मान्छे।
त्यही भएर मोटाएको।
अनि जस्तै फिल्मलाई लिएर चाहिँ के भन्नुहुन्छ, जस्तो यो फिल्ममा लिलीबिली भन्दा के डिफ्रेन्ट छ होइन, तर तपाईँ काफिया फिल्मबाटै दोहोरिनु भएको हिसाबले के भन्नुहुन्छ दर्शकलाई?
अफकोर्स अडियन्सलाई के भन्न चाहन्छु, एकचोटि आएर हेरिदिनुहोस् होइन, हजुरले डेफिनेटली मन पर्नुहुनेछ मुभी।
It's obviously family drama, एकदमै इमोसनली अट्याच हुनुहुन्छ हजुरहरू स्योरली। अनि हेरेर माया दिनुहोस्, साथ दिनुहोस् भन्नुहुन्छ। हजुरलाई कस्तो लाग्यो मुभी?
हामीलाई पनि राम्रै लाग्यो।
राम्रो लाग्यो।
आज मलाई एकदम एउटा अचम्म चिज चाहिँ के लागेको छ भने एकदम उल्लेख्य रूपमा यस्तो फर्स्टमा पनि सानो सानो बच्चाहरू धेरै देखिरहेको छु क्या होइन।
यहाँ बेबी सबै बच्चाहरू आएको छ, लिली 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 भन्दै आएको छ।
पहिला पहिलाको सोमा यस्तो धेरै बच्चाहरू धेरै देखाएको थिइनँ मैले, किन होला यसो अलिकति जिज्ञासा। ल एकचोटि बच्चाहरू चाहिँ कति छ कलेक्सन गरौँ त।
अनि जसिताजी, तपाईँलाई यो कसले दिनुभयो क्याडबरी के हो?
त्यो नानुले दिएको, डेरी मिल्क दिएको
डेरी मिल्क?
यहाँ आउँछ बाबु, यहाँ अगाडि आउनु।
नानुले।
हजुर हजुर
प्रदीपजी,
आउनु। एकचोटि उहाँहरूलाई सोध्नु पऱ्यो केले यस्तो बिहान बिहानै उठाएर हलसम्म लिएर आयो भनेर। यहाँ अरू पनि छ, धेरै छ बच्चाहरू।
सानो भाइ बहिनीहरू कोसँग आउनु भयो? यता हेरिदिनु त।
कता कता नानीहरूलाई बोलाउनु
तपाईँहरू को कोसँग आउनु भएको? सबै मम्मी बाबासँग आउनु भएको हो? कस्तो लाग्यो फिल्म?
बाबु यहाँ आउँछ। ल यहाँनिर कुरा गरौँ त सबैजना।
12 बजेको फिल्म हेर्नुहुन्छ?
बाबु
अनि तपाईँहरूको बुवा मम्मी खै त?
हजुर, यति सानो सानो बाबु मम्मीले बिहान बिहानै उठाएर तपाईँलाई इन्ट्रेस्ट लागेर कि उहाँहरूलाई इन्ट्रेस्ट लागेर? उहाँहरूलाई इन्ट्रेस्ट लागेर हो र है।
तपाईँहरू कसको फ्यान हो?
अहिले त बोल्नलाई त लजाउनु भयो
प्रदीपको।
प्रदीपजी, अब अलिकति अगाडि आइदिनुहोस्, हामी इन्ड गरौँ होला।
उनीहरूले। हजुर ल ल ल ल, thank you thank you.
Thank you babe.
बच्चाहरूको इन्टरभ्यू लिएको है तपाईँको। हजुर हजुर, अटोग्राफ। ल हस्, यो सकाएर इन्टरभ्यू सकाएर है एकैछिन बस्नु ल है नानु, एकैछिन ल।
अनि जसिताजी, तपाईँलाई मायालु चाहिँ को लाग्यो, अर्जुन लाग्यो कि सागर लाग्यो?
म आफै मायालु लाग्यो। मायालु अब exactly mom.
आमा माया लाग्यो एकदमै।
I think ma'am आज आउनुभएको छ श्रीमा?
तपाईँ इलाम घुम्नु भएको थियो कि थिएन पहिला?
आउनुभयो
थिएन, इलाम दार्जिलिङ पनि घुमेको थिएन।
दार्जिलिङ?
मेरो ड्याडी चाहिँ जानुभएको थियो भन्नुहुन्थ्यो अनि जानुभन्दा अगाडि चाहिँ मलाई जाऊ रमाइलो गर एकदमै राम्रो छ भन्नुभएको थियो होइन, अनि त्यही पाएँ। Beautiful scenery and very nice people around us, so राम्रो भयो।
अब अन्तिममा एउटा डायलग दिउँ होला, तिनजना मेन आर्टिस्ट हुनुहुन्छ होइन?
भएको कुन छ हाम्रो
तिनवटा भएको छैन हाम्रो छ
के चाहिँ
अब त्यो दाग हेर्नेवाला के दिनु होइन,
तिनैजना भएको डायलग छ कि छैन? ए दागवाला चाहिँ होइन, यो खुकुरी आधी इन्चले मैले
कुन के थियो? म बिर्सिसकेँ त्यो
ल मिलाएर दिनु होला,
त्यो बनाउनु पर्ला जस्तो।
डायलग दिनै पर्ने हो।
दिउँ न कि हिरोलाई कुट्नुहुन्छ?
होइन नगर
पुरा एक्सक्लुजिभ भयो।
डायलग तिनजनाको छैन एक ठाउँमा
खै तिनजनाको एक ठाउँमा डायलगै छैन। अब हाम्रो अहिले एउटै डायलग के हो थाहा छ? लभ स्टेसन लगाइसक्यो हलहरूमा हेर्न आउनुहोस्
यस,
हेर्न आउनु होला त्यही हो।
होइन, एकदम राम्रो छ। ल तिनजनाले एउटै स्वरमा है, यही हो डायलग।
फ्यान
कुन चाहिँ
फ्यान
मेरो
हजुर
कुन चाहिँ हो
कुन चाहिँ होला?
ठिकै छ,
भन्नु न।
म दिन्छु।
डायलगमा अहिले नजाउँ। ओके
त्यसले मलाई टर्चर दियो, म त्यसलाई लाइफभरि टर्चर दिन चाहन्छु। के यसमा के थियो बिर्सेँ यार मलाई त्यो।
त्यही त्यस्तै त्यस्तै हो। ल हस्, thank you thank you.
प्रकाशजी, अब भोलिको दिनमा तपाईँ
हजुर
एकैछिन डायलग नगर्नु।
त्यही भन्न लाग्थ्यो बिर्सेँ म।
प्रकाशजी, अब तपाईँ भोलिको दिनमा एज अ भिलेनकै रूपमा आउनुहुन्छ कि अथवा हिरोको चान्स पाइयो भने त्यो हिरोको रूपमा काम?
होइन, हिरो भिलेन भन्ने म कहिले पनि त्यो परिभाषित गर्दिनँ। म एउटा कलाकार बन्न आएको हो होइन, एउटा राम्रो कलाकार बन्ने कोसिस गर्ने हो होइन। मलाई यो हिरो यो भिलेन भन्ने होइन, एउटा क्यारेक्टर राम्रो भएपछि क्यारेक्टर पोर्ट्रे गर्ने हो मैले, त्यति।
प्रदीपजी, अब खालि लभर बोयको रूपमा आइरहँदाखेरि चाहिँ
हजुर
चक्लेटी हिरो लभर बोय मात्रै भन्ने एउटा ट्याग हुन्छ। एउटा क्यारेक्टर आर्टिस्टको रूपमा आफूलाई स्थापित गर्नका लागि भोलिको दिनमा फरक लुक्स होइन एउटा हुन्छ नि, त्यो प्रकारको च्यालेन्ज मोल्नु भन्ने कतिको छ तपाईँलाई?
अह अह हजुर हजुर हजुर। यस्तो हुन्छ होइन, चेन्ज भनेको चाहिन्छ, सधैँ एउटै चिजले मोनोटोनसै हुन्छ। तर बिहान चिया खाने बेलामा मोमो दियो भने नरुच्ला होइन, त्यही भएर अहिले जे रुचाइराख्नु भएको छ, अहिले जे टेस्ट खोजिराख्नु भएको छ म त्यही गर्छु। तर अलि लङ रनमा हेर्नुभयो भने चाहिँ चेन्ज देखिन्छ। अहिले सर्ट रनमा फिल्मै पछि चेन्ज देखिने भन्ने चाहिँ नहोला, तर बिस्तारै अलि लङ रनमा के के गर्यो त भन्ने बेलामा चाहिँ डेफिनेटली चेन्ज पाउनुहुन्छ।
जसिताजी, अब तपाईँको करियरका लागि चाहिँ यो फिल्म कतिको माइलस्टोन साबित होला? एउटा डाइरेक्सन पक्षको हिसाबले हेर्ने हो भने अब्बल भनिरहेका छन् होइन, उज्जवल सरको कामलाई लिएर पनि धेरैले तारिफ गरेका छन्, तपाईँको लागि चाहिँ कतिको प्लस पोइन्ट साबित होला यो फिल्म?
कोर्स अप्रिसिएट गरिदिनु भएको छ होइन, so obviously will be plus point. मुभीले राम्रो गर्यो भने पनि होइन, नगरे पनि इन्डिभिजुअली राम्रो भन्नुभएको छ, सो त्यसरी नै I'm just trying to think positive, so of course it will matter a lot. अनि अब सबै अडियन्सको हातमा छ होइन, अब let's hope for the best.
म 1 2 3 हुन्छ, सबैले लभ स्टेसन भन्नु है तपाईँहरू सम्बन्धित।
ल ल Okay,
ल ल ल,
Ready, 1 2 3 go.
love station.
Love Station releasing all over Nepal now. Thank you.
Thank you.
Thank you.
जसरी
हजुर,
हेर्नुभयो कस्तो लाग्यो?
खुसी लाग्यो। लिलीबिली पछिको त्यो वर्षको इन ग्यापमा आफूलाई फेरि ठुलो स्क्रिनमा हेर्न पाउँदा एकदमै खुसी लाग्यो। इमोसनल पनि भएँ। I think यत्रो धेरै मेहनत छ होइन, सो जब हेर्न पाएँ I feel very happy and overwhelming feeling. अनि एकदमै पोजिटिभ आएको छ रेस्पोन्स पनि। हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोस् बरु?
मलाई एकदम राम्रो लाग्यो।
हजुरहरूलाई राम्रो लाग्यो?
नपुगेको के जस्तो लाग्यो तपाईँले सुटिङको क्रममा र हेरिसकेपछि अहिले?
होइन हजुर, होइन, म झन् जे एक्सपेक्टेसन लिएर आएको थिएँ, मैले एक्चुली एक्सपेक्टेसन गर्दिनँ होइन, तर यो मुभीको लागि चाहिँ सर्टन एक्सपेक्टेसन राखेको, त्योभन्दा बढी पाएँ। सो त्योभन्दा झन् अब के चाहियो मलाई र? So I'm very happy. Definitely मम्मीको सिनमा होला होइन। मेरो मामु युकेमा हुनुहुन्छ अहिले, सो I miss her. त्यही हो, फ्यामिलीको टाइममा चाहिँ त्यो मिस भएको कारणले नि लास्टको पार्टतिर मम्मीलाई भेट्ने बेलामा भेट्थेँ नि, फर्स्ट मिटिङ त्यतिखेर चाहिँ।
फिल्म रेडी भएर आइसकेपछि पर्दामा हेर्दा तपाईँ इमोसनल हुनुभयो होइन, त्योभन्दा अगाडि सुटको बेला चाहिँ इमोसनल हुनुभएको थियो कि थिएन?
सुटको टाइममा धेरै इमोसनल भएँ होइन। अब बिहाइन्ड the scene जहिले पनि अब जति जब हामीले मुभी हेर्छौँ त्यसको बिहाइन्ड the scene धेरै मेहनत हुन्छ हाम्रो होइन, एकदमै डिफ्रेन्ट स्ट्रगल हुन्छ एउटा आर्टिस्टहरूको देखि every one from the movie. त्यही भएर मेहनत थियो अनि अभियसली गाह्रो पनि भयो एट टाइम्स, त्यही हो।
सिनेमामा प्रायः जसो गाउँदेखि सहरको सिनमा आउने गर्छ, तर यो सहरदेखि गाउँमा पसेको सिन जस्तो।
अब त्यो त उहाँ नसोध्नु होइन, त्यस्तो स्क्रिप्टको डिमान्ड हो सबै कुरा, यो ठाउँदेखि लोकेसन एभ्रिथिङ यो सबै स्क्रिप्टको डिमान्ड हुन्छ। त्यसरी नै हामी त एज एन आर्टिस्ट हाम्रो त्यति साह्रो हुन्छ नि यहाँ गरौँ त्यहाँ गरौँ भन्ने हाम्रो चोइस हुँदैन होइन। सो त्यो चाहिँ अब स्क्रिप्ट राइटर हाम्रो डिरेक्टर सरलाई सोध्नु पर्ला जस्तो छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँ अब हिरोइनको साथी बनेर
हजुर, डल्ली घिउ खाइ खाइ।
एकदम राम्रो लाग्यो होइन, एकदम धेरै इमोसनल भएँ। अनि अब सबै टिमसँग काम गर्दा एकदम खुसी लागेको छ। अनि जस्तासँग रश्मिहरूको साथी एकदम हामी एकदम इन्जोय गरेर सुट गरेका थियौँ त्यति बेला। अनि अहिले त्यो हेर्दाखेरि एकदमै खुसी लागिरहेछ।
अघि मैले हेरिरहँदा रोइ पनि रहनु भएको थियो हजुर होइन, मुभीहरूको
एकदमै इमोसनल भएको थियो लास्ट
सो खासमा त्योनिर के थियो, के कुराले एकदमै टच गर्यो तपाईँको आँखाबाट आँसु आयो?
होइन। मेरो मामु चाहिँ हुनुहुन्न होइन, अनि त्यो भएको भएर मैले त्यो पार्टमा चाहिँ एकदम त्यो त्यतातिर ध्यान गएछ क्या। मैले मेरो मामुलाई मिस गरिरहेको थिएँ होइन, एकदम धेरै मिस गरेँ। अनि उसको अनुहार हेर्दा नि उसको माया लागेर नि म रोइरहेको थिएँ कि।
रवि दाजु पनि रोइरहनु भएको थियो कि के थियो, उहाँलाई चाहिँ मैले हेर्नु चाहिँ आँखा पुगेन त्यहाँसम्म होइन, उहाँ चाहिँ रोइरहनु भएको थियो।
हजुर हजुर हजुर
सो त्यही त्यो मामुसँग भेट हुँदाको पार्ट नै थियो।
हजुर, अब त्यही पार्टमा नै I think most of the अडियन्सहरूलाई पनि रेस्पोन्स हुँदा पनि उहाँहरूले त्यो एन्डको त्यो मम्मी र छोरीको त्यो भेटमा चाहिँ एकदमै इमोसनल अट्याच पनि हुनुभयो भने कनेक्ट भयो भन्नुभयो होइन। सो I think त्यही भएर नै होला।
डेरी मिल्क हातमा लिनु भएर चाहिँ कस्तो थियो?
सानो नानुले दिएको, सानो नानुले दिएको होइन माया। I love chocolates, खान्छु मैले पछि।
मायाको चिनो। कुनै त्यस्तो सिन छ जहाँ चाहिँ अलिकति राम्रो गर्न सक्थेँ कि जस्तो भन्ने?
मैले एकछिन यस्तो भयो कि म ढिलो पनि मिलेन टाइम होइन, त्यही भएर फर्स्ट हाफ हेर्न पाइनँ मैले, सेकेन्ड हाफ मात्रै हेर्न, इन्टरभल पछि बल्ल हेर्न पाएँ मैले, त्यही भएर I can't really जज। तर अब धेरै ठाउँ इम्प्रुभमेन्ट धेरै छ होला अभियसली होइन, मेरो बल्ल सेकेन्ड मुभी हो, मेहनत गर्दै जाने हो, acting everything is in a movie भनेको सबै कुरा एज एन आर्टिस्ट सबै कुरा लर्न गर्दै जाने हो। सो धेरै छ होला इम्प्रुभमेन्ट, गर्दै जान्छु नेक्स्ट मुभीमा, नेक्स्ट प्रोजेक्टमा, कोसिस जहिले पनि जारी छ, त्यही नै हुन्छ। Thank you.